समीक्षाजी चाहिँ संसदीय समितिको पनि, मानवाधिकार समितिको पनि सभापति हुनुहुन्छ। इन्ट्रेस्टिङ चाहिँ के भने सत्तारूढ दलको पनि नेत्री अथवा सांसद, कस्तो विरोधाभास छ नि होइन? त्यो त कानुन न्याय तथा मानव, त्यो के दुईटा डुङ्गामा खुट्टा जस्तै।
हजुर, कानुन न्याय तथा मानव अधिकार।
युजली लार्जर लेभलमा हेर्दाखेरि चाहिँ ह्युमन राइट चाहिँ प्राय स्टेटले गर्छ, अनि सिटिजन्सहरू चाहिँ मेरो ह्युमन राइट भायोलेट भयो भनेर जाने हुन्छ नि त प्राय, होइन?
हजुर,
सो कुनै यस्तो परिस्थिति आउला कि यो दुईटा भूमिका बिच यस्तो टकराव आउला कि तपाईँ म पार्टीको पक्ष लिउँ कि संसदीय जिम्मेवारीमा रहौँ अथवा एउटा मानवाधिकार उल्लङ्घन जसको भयो त्यसको पक्षमा उभियौँ भन्ने बडो विरोधाभास होला है। त्यस्तो स्थितिमा कसरी निर्णय गर्नुहुन्छ?
मलाई कहिलेकाहीँ त्यो कुरामा कस्तो सिम्पल छ क्या, के गर्ने कसो गर्ने भन्ने कुराको स्वविवेक प्रयोग गर्न सक्यो भने आफूलाई सजिलो हुँदो रहेछ। संसदीय अभ्यासमा म सदनभित्र जाँदै गर्दाखेरि कैयौँ कामकाजी प्रक्रियाको लागि म सत्ता पक्ष हो, कामकाजी प्रयोजनको लागि त्यसमा नम्बर चाहिएला के चाहिएला त्यसको लागि म सत्ता पक्षको सांसद हो, होइन। तर मैले त्यहाँ अभिव्यक्त गर्ने विचार, मैले त्यहाँ अभिव्यक्ति दिने मेरो धारणा र नीति बनाउने बेलामा मेरो अभिव्यक्तिहरू र मेरो एक्सर्साइजहरू चाहिँ देशको लागि हो र दीर्घकालीन रूपमा मैले कस्तो कानुन निर्माण गर्दाखेरि मेरो पार्टीलाई होइन नागरिकलाई फाइदा पुग्छ र लङ रनमा अबको 10 वर्ष 15 वर्ष या 25 वर्षमा हामीले के काम गऱ्यौँ भनेर फर्केर हेर्दा आफूलाई त्यो एउटा सेफ स्पेसमा राख्ने चाहिँ मेरो जिम्मेवारी हो संसदीय अभ्यासमा त्यो। र कानुन न्याय तथा मानवाधिकार समितिमा, त्यो समितिमा आइसके पछाडि चाहिँ त्यो समितिहरू मिनी पार्लियामेन्ट हो, जहाँनिर नियमहरू ऐन कानुनहरू बन्छन्। ऐन कानुनहरू बनाउँदाखेरि मैले मेरो सत्ता पक्ष या प्रतिपक्षको ह्याटबाट बाहिर निस्किन भने मैले त्यो समितिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दिनँ र मेरो त्यहाँनिर जिम्मेवारी चाहिँ म न सत्ता पक्षको न प्रतिपक्षको, मेरो न्युट्रल जिम्मेवारी हुन्छ।
ग्रेट।
र त्यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। मैले भर्खरै दुईवटा उपसमिति बनाएँ, 45 दिनको टार्गेट राखेर हामीले बनायौँ र एउटा उपसमितिमा चाहिँ प्रमुख प्रतिपक्षी दलको संयोजक हुनुहुन्छ र एउटा उपसमितिमा चाहिँ सत्ता पक्षको मान्यज्यू हुनुहुन्छ। भनिसके पछाडि त्योमा पनि विवाद हुन्छ के, जो समितिमा त्यो हुन्छ नि होइन हाम्रै सत्ता पक्षकै हुनुपर्छ, आखिरी छलफल समितिमा हुने हो र समितिले गर्ने छलफलमा न्युट्रल भाव राखेर काम गर्नुपर्छ भन्ने हो र मेरो जिम्मेवारी समितिमा सर्वसम्मत कायम गरेर अगाडि बढौँ भन्ने विषय हो, त्यसमा म क्लियर छु।
कुनै अवस्थामा प्रधानमन्त्रीलाई संसदीय समितिमा उपस्थित गराउनु पर्ने परिस्थिति आयो भने बोलाउनुहुन्छ?
हामीले त योभन्दा पहिले नै बोलाइसकेको, तर प्रधानमन्त्री कार्यालय त्यतिखेर प्रधानमन्त्रीज्यूले नै गृह मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको थियो र हामीले गृहमन्त्रीलाई बोलाएको थियौँ, तर सचिवज्यू आउनुभयो भनेको यो it's a प्रक्रिया होइन, टेरेनन इन अ सेन्स यसलाई यसरी बुझौँ न।
त्यही त, टेरेनन् उनीहरूले, टेरेनन् तपाईँलाई।
अब उहाँसित पाँचवटा मन्त्रालय छन्, अब कतिखेर कुन कुन मन्त्रालयमा बोलाउने भन्ने विषय छ।
सिधै सचिव बोलाउँदा भइहाल्थ्यो, तपाईँले सिधै सचिव बोलाउँदा भइहाल्थ्यो नि त। यहीँ नै कुरा बाजियो।
र अहिलेको यसो छ होइन, बाध्य छैन।
समीक्षाजी,
अहिलेको चाहिँ के छ भन्नुहुन्छ भने मेरो लाइन मिनिस्ट्री फेरि कानुन मन्त्रालय हो है। अनि अर्को कुरा के छ भने अहिलेको हाम्रो यो नियमावलीले के पास गरेको छ भन्दाखेरि हरेक समितिको बैठकमा मन्त्रीको आवश्यकता हो कि होइन, यो पनि छलफल गरौँ भनेर।
तपाईँहरू उल्टो डिफेन्ड गर्न थाल्नुभयो आफ्ना मन्त्री भएपछि।
डिफेन्ड होइन, होइन होइन, विधेयक मन्त्रीलाई अकाउन्टेबल समितिले बनाउने हो।
मन्त्रीलाई अकाउन्टेबल तपाईँले नबनाए कसले बनाउँछ म्याडम? तपाईँहरूले छुट दिन थाल्नुहुन्छ अब समितिले?
हामीले दफावार छलफलमा मन्त्री अनिवार्य आउनुपर्ने
कहाँ जाने मन्त्रीले जवाबदेहिताका लागि? त्यसो भए तपाईँकोमा नआए कहाँ जाने?
होइन, समितिमा पनि भनेको आवश्यकता अनुसार भनेको छ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।